एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले वास्तवमा भ्रष्टाचारीहरूको फाइल देख्न नसकेको हो कि भ्रष्टाचारहरू लुकेका हुन् कि ती भ्रष्टाचारको फाइलहरू लुकाइएको हो? यो कुरामा म सबैभन्दा अचम्म परिरहेको छु। वास्तवमा ती भ्रष्टाचारको फाइलहरू किन खोल्न सकिरहेको छैन? हो, आजको समयमा गिरिबन्धुको फाइल खोल्न मिलेको छैन होला र त्यसपछि भुटानी काण्डको फाइल फेरि पुनः खोल्न मिलेको छैन होला। हो, मैले मान्छु फेरि बाँसबारी जुत्ता काण्ड र ललिता निवास काण्ड पनि खोल्न मिलेको छैन होला, यता फेरि सुन काण्ड पनि खोल्न मिलेको छैन होला र अरू काण्डहरू पनि खोल्न मिलेको छैन होला। तर तैपनि आजको समयमा किन चाहिँ प्रचण्डका दुई चारवटा फाइलहरू किन खोल्न सकिरहेका छैनन्? वास्तवमा के त्यसो भए नेपालमा भ्रष्टाचार नै हुँदैन त? त्यसो भए प्रचण्डले कुनै पनि भ्रष्टाचार गरेको छैन त? एटलिस्ट आफ्नो नेताहरू परेको फाइलहरू त खोल्न सकेनन्, किन चाहिँ अरू फाइलहरू किन खोल्न सकिरहेका छैनन्? रवि लामिछाने मुछेका ती सहकारी काण्डहरू आजको समयमा किन खोल्न सकिरहेका छैनन् त? कि त अहिलेको सरकारले भन्नु पर्यो नेपालमा भ्रष्टाचार नै भएको छैन, नेपालमा त्यो जग्गा प्रकरणको हिनाबिना भएकै छैन, सहकारी काण्डमा पनि बचतकर्ताहरूलाई ठगिएको छैन भन्नु पर्यो। होइन भने यी फाइलहरू किन खोल्न सकिरहेको छैन? एटलिस्ट आजको समय आफ्नै पार्टी मुछेका फाइलहरू त खोल्न सकेनन्, आफ्नो पार्टी नमुछेका जुन विशेष गरेर प्रचण्ड निकटका फाइलहरू किन खोल्न सकिरहेका छैनन्? यो कुरा म छक्क परिरहेको छु। हिजोको समयमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरिको समयमा भुटानी काण्डको पनि फाइल खुलेकै हो र त्यसपछि बाँसबारी काण्डको पनि फाइल खुलेकै हो, सहकारी काण्डको पनि फाइल खुलेकै हो र ललिता निवास काण्डको पनि फाइल खुलेकै हो, सुन काण्डको पनि फाइल खुलेकै हो। हो, सबैलाई न्याय दिन सकेन होला, तर तैपनि आफ्नो विपक्षी पार्टीहरूको त फाइल खोलेकै थियो नि त। के त्यसो भए ती फाइलहरू गलत थिए त? प्रचण्ड र नारायण काजी मिलेर त्यो हुँदै नभएको फाइल चाहिँ बनाएर खोलेका हुन् त? कि त भन्नु पर्यो प्रचण्ड र नारायण काजी मिलेर बनाएको त्यो फाइलहरू सबै गलत हुन्, भुटानी काण्ड पनि गलत हुन् र त्यसपछि ललिता निवास काण्ड पनि गलत हुन् र त्यसपछि चाहिँ यता बाँसबारी काण्ड पनि गलत हुन्, सहकारी काण्ड पनि गलत हुन् भन्नु पर्यो र त्यसपछि गिरिबन्धु पनि गलत हुन् भन्नु पर्यो। होइन भने आजको समयमा काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले आफ्नै पार्टी मुछेका फाइलहरू त खोल्न सकेनन्, प्रचण्ड मुछेका फाइलहरू त खोल्नु पर्थ्यो नि। प्रचण्ड निकटका फाइलहरू पनि त आजको समयमा नेपालमा निकै चर्चा र परिचर्चा रहेका छन्। इन्टरनेसनल अदालतमै पुगेको फाइल जुन चाहिँ क्यान्टोनमेन्टको घोटालाको फाइल भएको भए पनि दुई चारवटा फाइलहरू त पक्कै पनि त प्रचण्डका त होला नि त। तिनीहरूको फाइल किन खोल्न सकिरहेको छैन र त्यसपछि सहकारी काण्डको फाइलहरू किन खोल्न सकिरहेको छैन? एउटा फाइल पनि खोल्न सकिरहेको छैन। वास्तवमा यो किन? हिजोको समयमा जुन चाहिँ राजाको पालामा भएको बाँसबारी जुत्ता काण्ड, ललिता निवास जग्गा काण्डको फाइलहरू कि त त्यो लुकेर बसेका छन्, कहाँनिर लुकेर बसेका छन्, मुसाले खायो कि कुन चाहिँ कुनामा लगेर लुकाएर राख्यो? यदि त्यो फाइल भेटाउन सकेको छैन भने प्रचण्डलाई गएर सोध्नु, उसले पक्कै पनि भन्नुपर्छ। यदि होइन भने प्रचण्डलाई पनि घोक्रे ठ्याक लगाएर भए पनि त्यो फाइल कहाँ छ भनेर खोजेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो छानबिन हुनु पर्यो। यो प्रश्न म सम्पूर्णलाई राख्दै म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.